श्रीमद् भागवतको तृतीय स्कन्ध, अति पावन प्रसङ्ग, भगवानका अवतारहरूको कथा के के हो त? भगवानका अवतारहरू के के छन्, के के लीला गर्नुभयो, यी प्रसङ्ग लिएर म नरनारायण अवतारसम्म कथा लिएर उपस्थित भइसकेकी थिएँ। अब आज यो 10 श्लोक भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायको 10औं श्लोकबाट आजको व्याख्या हुन्छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो लाइभमा। मात्र 1 घन्टा म लाइभमा बस्छु। पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाचासुरये सांख्यम तत्त्वग्राम विनिर्णयम भनेको छ। यो पाँचौं, यो 10औं श्लोक है तेस्रो अध्यायको। भगवानका लीला अवतारहरू कति छन् त? यो अनन्तस्य गुणानन्ता ननु क्रमिष्यन् सतु बालबुद्धि रजांसि भूमेर्गणयत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः भनेको छ। भगवानका लीला अवतारहरू अनगिन्ती छन्, गनेर साध्यै छैन। भगवानले जस्तो प्रकारले पनि अवतार लिन सक्नुहुन्छ। हेर्नुहोस्, जस्तो प्रकारले पनि हेर्नुहोस् त, वराह अवतार, दोस्रो अवतार, अथवा भगवानको सुँगुरकोसम्म अवतार छ। त्यही भएर भगवानका लीला अवतारहरूलाई बरु पृथ्वीको धुलाका कणहरू गन्न सकिएला भनेको छ। त पृथ्वीको धुलाका कण कहिले गनेर सकिएला त? सकिन्छ होला त? 1 2 3 वटा गिन्तीमा गन्न सकिन्न। हेर्नुहोस्, पृथ्वीका धुलाका कण बरु गनेर सकिएला भनेको छ, तर आकाशका ताराहरू पनि बरु गनेर सकिएला। हेर्नुहोस् त, आकाशको तारा पनि गन्न सकिन्छ र? गन्दै जाने हो भने हामीले गन्न सक्दैनौँ। तर परमात्माका लीला अवतारहरू गणना गर्न सकिँदैन, यति नै छन् भनेर गिन्ती गर्न सकिँदैन। जसले म गणना गर्न सक्छु, भगवानका लीला अवतारहरू यति नै छन् भनेर भन्न सक्छु भन्छ, त्यसको बुद्धि त बालक बुद्धि हो। बालकले के गर्छ भने कुनै काम गर्न नसक्ने काम पनि म गर्छु भनेर अघि सर्छ नि। याद गर्नुभएको छ? बच्चाले के गर्छ, उसले गर्नै नसक्ने काम पनि म गर्छु भनेर अगाडि सर्छ। त्यस्तै हो, भगवानको लीला अवतारहरू गणनै गर्न सकिँदैन, तापनि म गणना गर्न सक्छु यदि कसैले भन्छ भने त्यसको बुद्धि बालक हो। हेर्नुहोस् त, त्यसैले परमात्माका अवतारहरू किन भएका छन् त? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हेर्नुहोस् त, गीताजीमा यो दुईटा श्लोक छ। साधुहरूको रक्षा, सन्तहरूको रक्षा, धर्मको रक्षाको लागि, अधर्मको विनाश, दुष्टको विनाशको लागि युग युगमा परमात्माले अवतार लिनुहुन्छ। भगवानका सारा गुण हामी जीवमा सरेर आउनु नै अवतार हो, अवतारको प्रयोजन। र मैले हिजो पनि बताएकी थिएँ, भगवानका अवतार दुई प्रकारका छन्, एउटा पूर्ण अवतार, अर्को अंश अवतार। भगवानका दुईटा अवतार। यो भागवतमा चाहिँ भगवान कृष्ण अवतार र राम अवतारलाई चाहिँ परिपूर्णतम अवतार मानिएको छ। सुन्दै जानुहोला है हजुरहरू सबैजना, मेरो लाइभमा जोडिँदै पनि जानुहोला, एक सब्सक्राइब गरिदिँदै पनि जानुहोला, गार्गी चौलागाई युट्युब च्यानललाई सेयर पनि गरिदिनु होला। यति राम्रो प्रसङ्ग आएको छ। भगवानका दुईटा अवतारमा एउटा अंश अवतार, एउटा परिपूर्ण अवतार। यो श्रीमद् भागवतलाई चाहिँ कृष्णको रूप मानिएको छ। यो भगवान कृष्णको वाङ्मय मूर्ति हो। यो भागवत भगवान कृष्णको वाङ्मय मूर्ति भएको हुनाले यो भागवत कृष्णको रूप हो। त्यसैले भगवान कृष्णलाई पूर्ण अवतार मानेको छ।
परिपूर्णतम अवतार मानिएको छ। राम र कृष्णलाई परिपूर्णतम अवतार मानिएको छ र अरू बाँकी जति अवतार छन् ती चाहिँ अंश अवतार हुन्। हेर्नुहोस्, भगवानका जस्तै कल्की अवतार छ, हंस अवतार छ, वराह अवतार छ, नृसिंह अवतार छ, कच्छप अवतार छ, मत्स्य अवतार छ, धन्वन्तरी अवतार छन्। यही भागवतमा कति मोहिनी अवतार छन्, धेरै कथाहरूको वर्णन छ। तर यी अवतार चाहिँ अंश अवतार भए, राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार हो। त्यसपछि अंश अवतार किन भनिएको हो र परिपूर्णतम अवतार किन भनिएको छ त, यो प्रसङ्गलाई बुझ्दै जाउँ है त। थोरै समयको लागि थोरै जीवको उद्धारको निमित्त भगवानले अवतार लिनुहुन्छ। यो अवतार चाहिँ अंश अवतार। अनन्त कालको लागि अनन्त जीवको उद्धारको निम्ति भगवानले अवतार लिनुहुन्छ। यो चाहिँ परिपूर्णतम अवतार, याद गर्नुहोला है। भगवान विष्णुको परिपूर्णतम अवतार चाहिँ राम र कृष्ण, भोलेनाथ भगवान शङ्करको परिपूर्णतम अवतार भैरव अवतार। यो कुरालाई बडा ख्याल गर्नुहोला। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अझ जोडिँदै जानुहोला। हजुरहरू जतिसुकै काममा व्यस्त हुनुहुन्छ भने पनि एक घन्टा समय निकालेर यो दिव्य सत्सङ्गलाई चाहिँ हजुरहरूले नछोड्नु होला है। सबैजनाले एक सब्सक्राइब पनि गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। हेर्नुहोस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जनः। सबैको कल्याण होस्, सबैको उत्तम गति होस्, सबैको मङ्गल होस्, सबैको जय होस् भन्ने भावनाले मैले यो लाइभमा आइरहेको छु। अब आएको छ पाँचौँ अवतार भनेर भगवान कपिल देवलाई बताएको छ। पहिलो अवतार सनकादिको अवतार, ब्रह्मचर्यको अवतार, दोस्रो अवतार वराह अवतार, सन्तोषको अवतार, तेस्रो अवतार नारदको अवतार, चौथो अवतार नरनारायण अवतार र पाँचौँ अवतार आयो भगवान कपिल देवको अवतार। भगवान कपिल देवले अवतार लिएर के के गर्नुभयो त? हामी सम्पूर्ण जति पनि मानिस मानव कल्याणको लागि के हित गर्नुभएको छ त भगवान कपिल देवले भन्दा एउटा सांख्य शास्त्र छ, हेर्नुहोस्, सम्यक ख्याति सांख्य। सांख्य शास्त्रमा प्रकृति र पुरुषको विवेचना गरिएको अति उत्तम शास्त्र दर्शन। हाम्रा दर्शनहरूमा षड्दर्शन, न्याय, वैशेषिक, सांख्य, योग, वेदान्त आदि गरेका छवटा दर्शनमध्ये एउटा सांख्य दर्शन पनि महत्त्वपूर्ण दर्शन हो। हेर्नुहोस्, यो सांख्य दर्शनमा प्रकृति र पुरुषको विवेचना गर्नुभएको छ भगवान कपिल देवले। प्रकृति के हो, पुरुष के हो? हेर्नुहोस्, हामीलाई लाग्छ प्रकृति भनेको चाहिँ केटी होलिन्, हैन, पुरुष भनेको केटो मान्छे होला, छोरा मान्छे होला। तर शास्त्रले भन्छ यसमा जाति तोकिएको छैन। भगवान रामचन्द्रको शरीर बनाउने सीता हुन्। याद गर्नुभएको छ? बुझ्नु होला है, अध्यात्म रामायणमा भनिएको छ। भगवानको शरीर जति बनाउनु भएको छ देवीले बनाउनु भएको छ, नत्र शरीरै छैन। जति हिँड्नुहुन्छ, जति लीला गर्नुहुन्छ, जे जे गर्नुहुन्छ, सबै काम भनेको सीताको हो। रामायणमा भगवानको रामको शरीर नै थिएन। शरीर निर्माण गर्नेवाला प्रकृति स्वरूपा देवी सीता देवी हुनुहुन्छ। त्यसैले त अध्यात्म रामायणमा भन्नुहुन्छ, रावण मैले मारेको तर लोकले भन्छन् रामले रावण मार्नुभयो। यदि सीताको शक्ति थिएन भने रामले रावण मार्न सक्नुहुन्थेन। भगवानको स्वरूप नै छैन, रूप नै छैन, आकार नै छैन, कसरी रावण मार्ने? सीताको सहायता लिएर भगवानले आफ्नो रूप अवतार लिएर रावण मार्नुभयो। त्यसैले भगवान रामले भन्दा पनि सीताले मार्नुभयो रावणलाई, याद गर्नुहोला। र भगवान कृष्णको शरीर बनाइदिने पनि राधाले हो, शक्तिले हो, चिन्मय शक्ति। नत्र भगवानको रूप छैन, आकार छैन। निराकार ओंकार मूलम तुरीयम। भगवान शिवको आकार बनाइदिने पार्वती हुन्।
त्यसैले प्रकृति भनेको प्रकृति रीति च नाना चित्र विचित्र जगन निर्माण सामर्थ्य बुद्धि रूपा इति प्रकृति भनेको छ वेदले, उपनिषदले। हामीहरूले कथालाई मात्रै श्रवण गऱ्यौँ भने हाम्रो चित्त शुद्धि मात्रै हुन्छ, तर बुझ्ने कुराहरू बुझ्न बाँकी नै रहन्छ। दर्शनमा गइसकेपछि धेरै ज्ञानका कुराहरू छन्, ज्ञानकाण्ड छ उपनिषदमा, गीताजीमा, यहाँ पनि श्रीमद् भागवतमा पनि धेरै स्तुतिहरू छन्। स्तुतिहरूभित्र चाहिँ वेदान्त घुसेको छ। वेदान्तै वेदान्तले भरिएको ग्रन्थ हो यो भागवत। त्यसै कारण प्रकृति रीति च साकासान नाना चित्र विचित्र जगन निर्माण सामर्थ्य बुद्धिरूपा प्रकृति बुद्धिरूपा ब्रह्मशक्ति रेवः प्रकृति भनेको छ। यो संसार हामीले देख्छौँ, देखिरहेछौँ नि, हो कि होइन? ल भन्नु त, यो संसार देखिरहेछौँ, नाना चित्र विचित्र अनौठो छ, आश्चर्य छ, छ कि छैन? कहाँ कस्तो कहीँ कस्तो कहीँ कता कहीँ कस्ता कता अचम्म लाग्छ। यो नाना चित्र विचित्रले भरिएको यो जगतलाई निर्माण गर्न सामर्थ्य बुद्धिरूपा ब्रह्मकी शक्ति नै के हुन् त? प्रकृति हुन्। हेर्नुहोस्, मैले कति दिव्य प्रसङ्ग बताइरहेको छु, हजुरहरूले यो कुरो बुझ्नुहोला, ध्यान दिनुहोला। ना प्रकृति रीति च सकासान नाना चित्र विचित्र जगन निर्माण सामर्थ्य बुद्धि रूपा ब्रह्म शक्ति रेव प्रकृति भनेको छ। प्रकृति भनेको यो नाना चित्र विचित्र, यता गयो एक थरी देखिन्छ, अर्को गयो अर्को थरी देखिन्छ, एक ठाउँ गयो अर्को थरी, यो संसारमा हेरी हेरी साध्यै छ, बुझी साध्यै छैन। हेर्नुहोस्, त्यसै कारणले ब्रह्मकी शक्ति प्रकृतिबाट नै यो जगतको निर्माण भएको छ, यो जगत बनेको छ। र पुरुष भनेको के हो त? हैन, प्रकृति पुरुषको विवेचना गरेको छ सांख्य शास्त्रले। भगवान कपिलदेवले बनाउनु भएको यो दिव्य शास्त्रले चाहिँ प्रकृति र पुरुषलाई नै विवेचना गरेको छ। हेर्नुहोस्, पुरुष भनेको पुरम शरीरम तस्मिन सेते इति पुरुष भनेको छ। हाम्रो यो शरीरलाई पुर भनेको छ। यो शरीरमा आत्मा रूपले, द्रष्टा रूपले, चेतन रूपले रहनुहुने भगवानलाई पुरुष भनेको छ। हाम्रो यो शरीर एउटा गाडी हो, यो गाडीलाई चलाउने ड्राइभर को हुनुहुन्छ? भगवान, पुरुष रूप, चेतन रूप परमात्मा हुनुहुन्छ। भगवान कहिले निदाउनुहुन्न। सेते भनेको शयन गर्ने होइन, द्रष्टा रूपले रहने। हाम्रो तिनै कालको साक्षी, जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, यी तिनै अवस्थालाई देख्ने जान्नेवाला जुन द्रष्टा पुरुष चेतन आत्मा हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। हामी अहिले जति मेरो लाइभमा जोडिनु भएको छ हजुरहरू बुझ्दै जानुहोला। अहिले म यो सायनकाल भइरहेछ, म सत्सङ्गमा छु, भगवानको भागवतको स्वाध्यायमा छु। मलाई थाहा छ म स्वाध्यायमा बसिरहेको छु। हजुरहरूलाई पनि थाहा छ कि म कथा सुनिरहेको छु, गार्गी चौलागाईको युट्युब च्यानलबाट लाइभ आइरहेछ, मैले सुनिरहेको छु भन्ने छ, थाहा छ नि हजुरहरूलाई। त्यो यो शरीरले थाहा पाएको होइन, यो शरीरभित्र जुन चेतन आत्मा तत्त्व परमात्मा भगवान पुरुष रूप क्षेत्रज्ञ रूप भगवान हुनुहुन्छ, परमात्माले देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ। जब जाग्रत अवस्थाबाट हामी स्वप्न अवस्थातिर लाग्छौँ, हामी रात्रिमा निदाएको बेलामा हामीले सम्पूर्ण कुरा नबिर्सिकन स्वप्न देख्दैनौँ। याद गर्नुभएको छ हजुरहरूले? मेरो लाइभमा जोडिनु भएको छ भने कमेन्ट पनि लेख्दै जानु होला है। जिज्ञासा लागेको छ, सल्लाह छ, सुझाव छ भने हजुरहरूले जिज्ञासा लेख्दै जान पनि सक्नुहुन्छ। के भनिएको छ भने जब हामीले यो जाग्रत अवस्थालाई बिर्सन्छौँ, भुल्छौँ, रात्रिमा शयन गरेको बेलामा म सुतेको छु, मैले यो खाएको छु, मेरो व्यवहार यो छ, मेरा सन्तति यस्ता छन्, मेरी पत्नी मेरो साथमा सँगै छिन् भन्ने कुरा भुल्छौँ हामी। र आफ्नो शरीरलाई पनि भुलेर सर्वस्व कुरो बिर्सिसकेपछि मात्रै निदाउँछौँ, हो कि होइन त? हामी सबै कुरा बिर्सिएपछि अनि हामीलाई निद्रा लाग्छ। जब निदाउँछौँ अनि स्वप्न देख्छौँ। यो ननिदाइकन स्वप्न देखिँदैन। हेर्नुहोस्, जब निदाउँछौँ, निदाइसकेपछि अब त्यो स्वप्नमा फेरि यस्तै अर्को संसार हामीले बनाउँछौँ। याद गर्नुभएको छ?
अर्को संसार स्वप्नमा बन्यो कि बनेन? यहाँको संसार छुट्टै छ, वा अर्को संसार छुट्टै बन्यो। अब त्यो संसारमा त्यहाँ आफू पनि होइन्छ, आफू सुती सुती ओछ्यानमा सुती सुतिकन अर्को आफू पनि बनिन्छ। स्वप्नमै आफू पनि बनिन्छ, अर्की आमा पनि हुन्छन्, अर्को पत्नी पनि हुन्छन्, छोराछोरी पनि हुन्छन्, धन सम्पत्ति नै हुन्छन्, सखी सम्बन्धी नै हुन्छन्, बन्धुबान्धव पनि हुन्छन्, कुल कुटुम्ब पनि हुन्छन्, सबै हुन्छन्। हेर्नुहोस् त, स्वप्नमा न हामीले केही लगेका छौँ, त्यहाँ लगेका केही छौँ त? याद गर्नुहोस् त, हामीले साथमा केही लगेको छैन, त्यत्रो संसार बनिसक्यो। हामी बाँचिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, खेलिरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, डुलिरहेको हुन्छौँ। अचम्म छ नि यो संसार। स्वप्नमा त्यत्रो देख्छौँ, देखिसकेपछि स्वप्नमा कहिलेकाहीँ छोरो मर्ला, कहिलेकाहीँ ल विचार गर्नुहोस्, याद गर्नुभएको छ हजुरहरूलाई, परेको देख्नु भएको छ छैन? आफै मरेको पनि देखिन्छ। हेर्नुहोस् त, आफैले स्वप्नमा निद्रामा आफै मरेको देखिन्छ अनि आफै रुन्छ। यो अचम्म हुनै नसक्ने कुरा हो कि होइन यिनीहरू कुरा? यस्तो स्वप्न संसार देखिरहेको छौँ, रातभरि चिन्ताले आफू मरियो भनेर रुन्छौँ, चिन्ताले छटपटिन्छौँ। जब निद्राबाट जाग्छौँ, बिउजन्छौँ, अनि फेरि ढुक्क लाग्छ, ओहो त्यो त स्वप्न पो रहेछ, मैले यस्तो स्वप्न देखेँ भनेर जुन डर लागेको थियो, रातभरि रोएका थियौँ हामी, त्यो सबै कुरो यो त स्वप्न पो रहेछ भनेर त्यो सबै कुरो त्याग्छौँ। त्यसको चिन्ता पनि हुँदैन, मोह पनि हुँदैन। त्यो स्वप्नमा छोरो मऱ्यो भने स्वप्नको छोरो मर्दा हामीलाई पिर लाग्छ र? लाग्दैन नि। अब यो जाग्रत त्यो स्वप्नमा हामी निदाएको बेलामा त्यस्तो स्वप्न हेरिराख्ने हाम्रो शरीरभित्र द्रष्टा चेतन रूप आत्मा छ। र हामी निदा भए त्यो कसरी देख्नु त? त्यो स्वप्न देखिन्छ त? ननिदाइकन स्वप्न देखिँदैन। निदाएको भए त्यो कसरी देखियो त? हेर्नुहोस् त, कति राम्रा कुराहरू छन्। र त्यो निद्रा अवस्थामा पनि चेतन रूपले, द्रष्टा रूपले, आत्मा रूपले रहने पूर्ण ब्रह्म सनातन भगवान नै पुरुष रूप हुनुहुन्छ। अनि अर्को, जब कुनै बेला हामी निदाउँछौँ, पुसुक्क आनन्द अवस्था, जसलाई सुसुप्ति अवस्था भनिन्छ, न स्वप्न देखिन्छ न त जाग्रतमा हुन्छ। त्यतिखेर मस्त निद्रामा भएको बेलामा आनन्द हुन्छ। त्यो आनन्द हेर्ने पनि परमात्मा पुरुष रूप हुनुहुन्छ, चेतन रूप हुनुहुन्छ। तिनै अवस्थाको साक्षी चेतन रूपको हुनुहुन्छ, पुरुष रूप हुनुहुन्छ। त्यसैले पुरम शरीरम तस्मिन सेते इति पुरुष भनेको चाहिँ हो। प्रकृति पुरुष भनेको विवेचन गर्ने शास्त्र सांख्य शास्त्रले पुर रूपी यो शरीरमा द्रष्टा रूपले चेतन रूपले रहनुभएको हुनाले भगवान्लाई पुरुष भनिएको छ। बुझ्नुभयो हजुरहरू सबैले? कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। मेरो लाइफमा अझै जोडिँदै जानुहोला है, म अझै पनि यस्तै विस्तृत व्याख्याहरू गर्दै जान्छु। आज यी 24 अवतारहरूको व्याख्या गर्दाखेरि यति आनन्द आउँछ, हेर्नुहोस्, यति आनन्दले सुन्न पाइन्छ। यो व्यासासनमा बसेको बेलामा यो सबै कथा भन्न भ्याइँदैन, यहाँदेखि यहाँसम्म भन्ने भन्ने एउटा मेलो हुन्छ, त्यहाँ पुर्याउनु पर्ने हुन्छ, यी सबै कथा छुट्छन्। ढुक्कले आनन्दले सत्सङ्गात्मक प्रवचनमा जस्तो आनन्दले कथा सुन्न अन्त पाइँदैन हेर्नुहोस्। त्यसैले जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर पनि गरिदिँदै जानुहोला, सबैले बुझ्न सक्नुहुनेछ। र यसरी भगवान् कपिलदेवले आमा माता देवहूतिलाई धेरै ज्ञान दिनुभएको छ। कर्मयोगको वर्णन गर्नुभएको छ, भक्तियोगको वर्णन गर्नुभएको छ, ज्ञानयोगको वर्णन गर्नुभएको छ। सांख्यशास्त्रमा माता देवहूतिले एउटा प्रश्न गर्नुभएको थियो भगवान् कपिलदेवलाई। भागवत कुञ्जमा गुरुले लेख्नु भएको छ, ज्योतिप्रसाद गौतम गुरुदेवले भागवत कुञ्जमा यस श्लोकलाई नेपालीमा बनाएर भन्नुभएको छ। विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसोरी, सजिलो पथ भन लौ न प्रभु, सजिलो पथ भन लौ न प्रभु। देवहूतिले भगवान कृष्णलाई के भन्नु, यहाँ कपिल देवलाई के भन्नुभयो भने, हे भगवान, आफ्नो छोरालाई मेरो मन विषयबाट वैरागिसक्यो, अब मेरो मन विषयमा जाँदैन, म मूर्ख छु, अनाथ छु, मलाई केही पनि थाहा छैन, अब मलाई मुक्ति प्राप्त गर्ने सजिलो साधन के हो त्यो बताइदिनुहोस् न। माता देवहूतिले भगवान कृष्णसँग यो प्रश्न गर्नुभएको छ, सजिलो उपाय के छ त भगवत प्राप्तिको लागि, मुक्ति प्राप्तिको लागि सजिलो बाटो, सजिलो मार्ग के छ त त्यो बताउनुहोस् न भनेर प्रश्न गर्नुभयो। कसले त? माता देवहूतिले। हेर्नुहोस्, अनि भगवान कृष्णले के भन्नुभयो भने, हे आमा, मन हो केवल कारणमा ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी, भवचक्कर बीच फ्याँकिदिने, भवचक्कर बीच फ्याँकिदिने। हे आमा, हजुरको मन विषयबाट वैरागीको छ भने त्यो मनै रहेछ यो संसारको बन्धन दिलाउने, मुक्ति दिलाउने। त्यो हजुरको मन मलाई दिनुहोस् न, ममा लगाउनुहोस्, मुक्ति मिल्छ। कारण यही हो, ममा लगायो भने मुक्ति मिल्यो, अन्त लगाए बन्धन परियो, भवचक्करभित्र फसियो। त्यसै कारणले हजुरले आफ्नो मन मलाई दिनुहोस् भनेर भगवान कपिल देवले माता देवहूतिलाई भन्नुभएको छ। यो भागवतमा हेर्नुहोस्, तृतीय स्कन्धमा यसको धेरै धेरै व्याख्या गरिएको छ। पछि म हजुरहरूलाई सबै व्याख्या सुनाउँछु। यो कपिल देवले अवतार लिएर के के लीलाहरू गर्नुभयो यो सबै तृतीय स्कन्धमा छ। यो तृतीय स्कन्धमा हजुरहरूलाई वर्णन गराउँछु। 22वटा सांख्य सूत्रहरू छन्, सांख्य शास्त्र बताउनु भएको छ, अति पावन छ। अब पाँचौँ मनु, पाँचौँ अवतार कपिलको र छैठौँ अवतार चाहिँ दत्तात्रेय भगवानको। हेर्नुहोस् त, दत्तात्रेय भगवान, दत्तात्रेय भगवानका 24 गुरुहरू। हामीलाई लाग्छ आफूलाई ज्ञान प्राप्त गर्न कसलाई गुरु बनाउँदा ठिक होला, होइन, कुन चाहिँलाई कुनको आश्रम धेरै होलान्, बटुक आफूले गुरु शिष्य धेरै जसका धेरै छन् उनलाई चाहिँ गुरु बनाउनु पाए राम्रो होला कि, त्यस्तो लाग्छ। यहाँ त दत्तात्रेय भगवानले प्रकृतिका 24 गुरु पो मान्नु भएको छ। हेर्नुहोस् त, कस्ता कस्तालाई गुरु मान्नु भएको छ, सबै एकादश स्कन्धमा धेरै व्याख्या गरेको छ। गुरु गुरु कसलाई मान्ने त? यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई। फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्। देवकोटाले लेख्नु भएको छ। यो रहस्यमय हाम्रो जीवन बुझ्नको लागि कहाँ जानु, कसलाई गुरु बनाउँदा होला, कोसँग ज्ञान सिक्दा होला? प्रकृतिका हर वस्तु संसारमा, यो संसार त यस्तो बनाएको छ, गुण र दोषबाट त यो संसार बन्यो। संसारमा सार वस्तु पनि छ, असार वस्तु पनि छ। याद गर्नलाई संसारमा सार वस्तु पनि छन्, असार वस्तु पनि छन्। संसारका सार सार वस्तु जे छ आफूले ग्रहण गर्ने, असार वस्तुलाई त्याग दिने। हर व्यक्तिमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। हर कुरामा गुण पनि छ, अवगुण पनि छ। हामीले त्यो अवगुणलाई ख्याल नगर्ने, वास्ता नगर्ने। हर व्यक्तिका हर वस्तुका राम्रा राम्रा कुराहरूलाई हामीले आफूले त्यसलाई अनुसरण गर्ने, आफूमा लिने। यी गुरु गुण भनेको प्रकृतिमा माटोबाट लिन सकिन्छ, वृक्षबाट लिन सकिन्छ, जलबाट लिन सकिन्छ, हावाबाट लिन सकिन्छ। ब्रह्माण्डमा कति चिज छन् त हेर्नुहोस् त। यस ब्रह्माण्डमा हर प्राणीका, हर व्यक्तिका, हर वस्तुका, हर चिजका राम्रा गुण छन् र नराम्रा पनि छन्। नराम्रालाई ख्याल नगर्ने, राम्रो राम्रो आफूले लिने। ती सबै हाम्रा के भए? गुरु भए। सबैबाट राम्रा राम्रा कुरा ल्याइसकेपछि प्रत्येक वस्तु के भयो? हाम्रा गुरु हुन सक्नुहुन्छ।
त्यसैले दत्तात्रेय भगवानले यदु महाराजलाई धेरै ज्ञान दिनुभएको छ। यो प्रसङ्ग पनि म पछि हजुरहरूलाई एकादश स्कन्धमा वर्णन विस्तृत रूपमा वर्णन गरेर सुनाउँछु। अब सातौँ अवतार चाहिँ तत सप्तमाकुत्यां रुचिर्यज्ञोऽभ्यजायत सयामाद्यै सुरगणैरपात्सायं भुवान्तरम्। अब यज्ञ र दक्षिणा अवतार, भगवानले यज्ञ अवतार पनि लिनुभएको छ, यज्ञ पुरुषको अवतार। यी प्रसङ्ग पनि म हजुरहरूलाई पछि पछि बताउँछु। आठौँ अवतार हुनुहुन्छ ऋषभदेव। ऋषभदेव ज्ञानका छैठौँ भूमिकामा पुग्नुभएका महान परमहंस यति सन्यासी हुनुहुन्थ्यो। उहाँले आफ्ना प्रजा, आफ्ना सन्तति छोराछोरीलाई वरिपरि राखेर ज्ञान बताउनु भएको छ। जो गुरुले आफ्ना शिष्यलाई ब्रह्मतत्त्वको उपदेश दिँदैनन्, आत्मतत्त्वलाई चिन्ने उपदेश दिँदैनन्, जन्म मरणको चक्र छुट्याउने उपदेश दिँदैनन् भने ती गुरु गुरु होइन। याद गर्नुहोला है, कति दिव्य प्रसङ्ग छ। ऋषभदेवले आफ्ना छोरा सन्तानलाई र प्रजाहरूलाई राखेर ब्रह्मज्ञानको उपदेश बताउँदा जुन गुरुले आफ्ना शिष्यहरूलाई ब्रह्मतत्त्वको उपदेश दिँदैनन्, ब्रह्मज्ञानको उपदेश दिँदैनन् भने ती गुरु गुरु होइनन्। जसले आफ्नो पिताले आफ्ना छोराछोरीलाई ब्रह्मतत्त्वको ब्रह्मज्ञानको उपदेश बताउँदैनन् भने ती पिता पिता होइनन्, माता माता होइनन्, स्वजन स्वजन होइनन्। ब्रह्मज्ञानको उपदेश जसले जन्म मरणको चक्र छुटाइदिन्छन् तिनै आफ्ना स्वजन हुन्, तिनै आफ्ना माता पिता हुन्, तिनै आफ्ना गुरु हुन्। यसरी ज्ञान दिनुभएको छ। हेर्नुहोस् त, यति दिव्य ज्ञान दिनुभएको छ। यो प्रसङ्ग पनि म हजुरहरूलाई पञ्चम स्कन्धमा गएर बताउनेछु। अब आउँछ भगवानको अर्को अवतार भनेको नवमं पार्थिवं पृथु भनेको छ। नवौँ अवतार चाहिँ पृथु नारायण भगवानको अवतार। भगवानले पृथु अवतार लिएर पापी बेनका पालामा सारा प्रजाहरूले दुःख पाएका थिए। पृथ्वीबाट केही उब्जाउ हुँदैन थियो, प्राणीहरू भोक भोकै मरेका थिए। त्यतिखेर भगवान पृथ्वीले पृथ्वी दोहन गर्नुभएको प्रसङ्ग छ। अन्न दोहेर प्राणीहरूलाई दिनुभएको छ, सङ्गीत माधुर्य दिनुभएको छ, वेद दिनुभएको छ। यसरी आफै पृथ्वी दोहन गर्नुभएको छ। यसैले पृथ्वी भगवानको कथा आउँछ यहाँ। रूपं स जगृहे मास्यं चाक्षुषो दधि सम्प्लवे नाभ्यारोप्य मही मह्यामपाद वैवस्वतं मनुः। अब भगवानको अर्को मनु छ, अवतार छ मत्स्य अवतार। ल हेर्नुहोस् है, माछो पनि अवतार। हामी त माछो त काटेर काटकुट पारेर भुटुनालो आफैले खायो। हेर्नुहोस् न, मान्छे भएर, हामी मान्छे भएर यस्तो खाने चिज हो त? बजारमा त राखेको हुन्छ बेच्न, काटकुट पारेर खायो। मानव एउटा प्राणीको जीव हत्या भनेको छ, कायिक मानसिक वाचिक यी हिंसा कहिले पनि नगर्नु। हामी मानवले अहिंसा परमो धर्म, यो व्रत हो हामी मानवको लागि। कसैलाई पनि मानसिक मनबाट पनि पीडा नदिने, बोलेर कसैलाई चित्त नदुखाउने, अथवा काटेर त्यसको आफूले खाँदा कति पाप लाग्छ होला सोच्नुहोस् त एकपटक। मांसाहार मानवको लागि निषिद्ध छ। मानव जीवनको लागि मांसाहार होइन, हाम्रो लागि मासु आहार होइन। हेर्नुहोस् है, कस्ताको लागि मांसाहार भन्दा जुन हाम्रो लागि त्यो मांसाहार पचाउने इन्जिनै बनेको छैन त खान्छौँ। हेर्नुहोस् त के भइरह होला। जुन प्राणीले आफ्नो जिब्रोले पानी चाटेर पिउँछ उसको लागि मांसाहार हो। जिब्रोले पानी ल्याप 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 चाट्छ नि, हजुरहरूले याद गर्नुभएको छ, जस्तै बिरालो, बाघ, सिंह, यी हिंस्रक पशुहरूले जिब्रोले जब पानी चाटेर पिउँछन्, ती पानी चाटेर पिउने प्राणीहरूको लागि मांसाहार हो, हाम्रो लागि होइन, मानवको लागि होइन। त्यसैले त हामीले मांसाहार हामी मानव जातिको लागि वर्जित गरिएको छ, त्यो गर्नु हुँदैन। हजुरहरू मेरो लाइभमा जति जोडिनु भएको छ, यदि मांसाहार गर्नुभएको छ भने आजबाट सङ्कल्प गर्नुहोला, हे भगवान् मैले आजभन्दा अघि जति गरेँ अबदेखि आइन्दा म त्यो खाने छटक्कै खाने छैन, छोडिदिने, नखानु होला।
हामी बाँच्नको लागि साग पाइन्छ, सब्जी पाइन्छ, दही दुध पाइन्छ, घिउ पाइन्छ, चामल छ, नुन तेल छ, के त त्यो खानै पर्ने हो र? जिब्रोको स्वादको लागि अर्काका सन्तान मारेर खानु कति अपराध छ हेर्नुहोस् त। न त आफूलाई केही फाइदा नै हुन्छ। त्यसै कारणले यहाँ भगवानका अवतार माछो अवतार पनि भनेको छ। भगवानकै अवतार हो माछो पनि। माछा, मत्स्य, कच्छप, वराह यस्ता यस्ता अवतार छन्। भगवानका अवतार हेर्नुहोस् त, कुन रूपले भगवानले अवतार लिएर आउनुहुन्छ नै हामीलाई पत्तो हुँदैन। त्यस कारणले नै हाम्रो यो शास्त्रहरूले के भनेको छ भने शास्त्रहरूमा सदा तद्भाव भावित भनेको छ। सधैँ सद्भावपूर्वक व्यवहार गर, सत्कर्म गर, सद्व्यवहार गर, सबैमा परमेश्वरको भाव राख। एउटा महत्त्वपूर्ण भजन छ हेर्नुहोस् त। रिस राग नहोस्, छल काम नहोस्, रिस राग नहोस्, छल काम नहोस्।